आज बिहानैदेखि अलि मौसम धुम्म धुम्म छ। पानी पर्ला कि क्या हो, हावा पनि चलिरहेछ, जाडो जाडो छ। यो मैले जङ्गली अर्किड हो सुनाखरी, अस्ति कहिले ल्याएर रोपेको थिएँ। यसको त कोपिला बसेछ। यो येल्लो कलर हुनुपर्ने। अनि यो पनि यसको त छैन कोपिला। यहाँ एउटा पिङ्क राम्रोको चाहिँ छ, कोपिला बसेको छ एकछिन नै। ए कस्तो राम्रो फुल छ यो, चरा जस्तै। अलि यो साल चाहिँ म त्यहाँनिर लगाइदिन्छु, मसहरू प्याक गरेर हालिदिनु पर्यो। त्यत्तिकै राखेको मात्रै छ, धन्न पो फुल्न लागिरहेको रहेछ। यहाँ पनि छ कि अड्काइदिएको नि। अनि यो चाहिँ जङ्गलबाट ल्याएको प्लान्ट हो। पहिला एकचोटि दर्शन भाइले ल्याइदिनु भएको थियो हौ त, खै कहाँ जङ्गलबाट ल्याउनु भएको नि, पर घरमा नि अलिकति राख्नु थियो। यो पनि त्यही हो, मलाई चाहिँ मनपर्छ है प्लान्टहरू। अब यो रुख यहीँ हुन्छ, पछि टुप्पी काटे पनि यसको ठुटो चाहिँ राख्ने प्लान्टहरूको, अर्किडहरूको लागि। यसको त कुरै नगरौँ, अहिलेदेखि होइन फुलेको। अब नेक्स्ट इयर त झन् यसलाई अलि अग्लो बनाएर टाढ बनाइदिने कि। अनि यता पछाडिपट्टि पनि छ, नदेखिने ठाउँमा झारले छोपेछ नि त। कस्तो राम्रो छ है यो पनि। त्यो तिनवटा कलरमा ल्याएको छु मैले। कस्तो हावा चलेको, राति त झन् कस्तो ठुलो हावा चलिरहेको थियो। उयो आकाश हेर्नु न अँध्यारो, ढुकुर के गर्दैछ त्यहाँ। यो चाहिँ सीता सिस्टरलाई आज प्याक गरिदिनु पर्ने। त्यस्तो पिन्का रेड आइभी जेरेनियम हो, मैले यहाँ भित्तामै भुइँमा रोपिदिएको छु। अनि यो धेरै थियो नि त त्यतिखेर, त्यही भएर त यहाँ झार पनि कति उम्रिन्छ, म त उखेल्दिनँ, पक्क लाग्छ कति आउँछ होइन। अनि यो हाइड्रेन्जिया पनि फुल्न लागेछ, हाइड्रेन्जिया ब्लूमा रहेछ। पिङ्क कलरको त्यहाँ तल काकीकोमा छ अरे, म मागेर ल्याउँछु। त फाल्नुपर्छ नि त यस्तोहरू फुलिसकेपछि, सबै यसले न्युट्रिसन पचाइदिन्छ क्या त्यो फुलहरूको। एउटै बोटमा दुई तिनवटा कलर फुल्छ है यो, देख्नुभयो? Did you see that? देख रहे हो ना आप लोग? यो रोज पनि मलाई मनपर्छ, तर यो लोकल रोजहरू नि कति छिटो फक्रिने है। यहाँ भित्तामा कति धेरै रोपेको छु रोज, अहिले फुलेको छैन र देखिँदैन। टमी यसको डिसिप्लिन छैन। पानी पर्यो, कत्रो हावा हुने र पानी आउँदैछ भने नि। ओ no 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 no. अनि चाहिँ कत्रो पर्दैछ। अनि आज चाहिँ हाम्रो बच्चाहरूको एफआइपिभी भ्याक्सिनको बारेमा सानो मिटिङ थियो, सबै समितिहरू भेला हुनुभएको थियो। अब चाहिँ घर फर्किएको। यहाँ देवी थान छ, देखिन्छ। घर जानु भनेपछि यति हतार हुन्छ मलाई, कतिखेर घर पुगौँ जस्तो हुन्छ। ला यहाँ त लडेछ। ओहो भाँचिन्छ नि त नि यहाँ कस्तो। यहाँ त हेर्नु नि, यहाँ अर्किडहरू एजेलिया साइक्लम सबै घोप्टेछ। ल ल यसकी आँख हो गई। मेरो पर 10,000को प्लान्ट त उही त। ला उसलाई चाहिँ फेरि मान्छेकै छेउमा सुत्नुपर्ने हो। ल ल भाइ ल, के हो पारा अर्काको जिउमा चढेर सुत्ने हो? हेलो। बहिनीले अस्ति ल्याइदिनु भएको चक्लेट खाँदैछ। हुन्छ। अब यति बाँकी छ, भोलि एउटा खाने, एउटा एउटा।
आज हामी के खाने? मोमो बनाएर खाने। अनि ऊ चाहिँ माइला दाजुसँग भिडियो कलमा बोल्दै गर्दैछ, पिठोहरू बेल्दैछ भने म चाहिँ यता प्याकिङ गर्दैछु। यो आँटाको मोमो चाहिँ मिठो लाग्छ, मलाई त मिठो लाग्छ। अलिकति मैदाको कम्पेरिजनमा अलि हेल्दी पनि हुन्छ। End of the day, thank you for watching. हामीले आज मोमो चाहिँ आँटाको बनाएर खाएको है। अलि फाइबर पनि हुन्छ, अनि मैदाभन्दा त आँटा अलि अलि हेल्दी हो नि त, होइन त?